नेपाली सेवाको साँझ पखबाट सञ्जय ढकालको नमस्कार। आजको कार्यक्रममा यथास्थितिमा नेकपा विभाजित भएको मान्न नसकिने भन्दै प्रमुख प्रतिपक्षी नेपाली काङ्ग्रेस कुनै पक्षको समर्थनमा तत्काल नखुल्ने,
संसदको बैठक बसोस्, त्यसपछि उहाँहरू कसरी प्रस्तुत हुनुहुन्छ त्यो नहेरिकन हामीले चाहिँ पहिला नै हामी यसो गर्छौँ भन्ने कुरो गर्ने भनेको चाहिँ त्यो अपरिपक्व हुन्छ।
जनता समाजवादी पार्टीले पनि राख्यो प्रचण्ड माधव नेपाल समूह समक्ष नेकपाको अवस्थाबारे तीखा प्रश्न।
खोइ प्रतिगमन गर्ने पनि नेकपा, प्रतिगमनको विरुद्धमा लड्ने पनि नेकपा भनेको के हो के हो त्यो बुझ्नै सकिएन। त्यही मैले जान्न खोजेको थिएँ, के हो तपाईँहरू खोइ त।
श्रीलङ्कामा 10 महिनादेखि कारागारमा रहेका 2 दर्जन नेपाली महिला तत्काल नछुट्ने र भारत र पाकिस्तान बीच कश्मीर क्षेत्रमा रहेको नियन्त्रण रेखा वारपार गोली हानाहान रोक्ने सहमति। सबभन्दा पहिला प्रमुख विश्व समाचार।
शरद केसीबाट समाचार सुन्नुहोस्। आर्मेनियाका प्रधानमन्त्री निकोल पासिन्यानले सैनिक कुको प्रयास भएको भन्दै त्यसको निन्दा गरेका छन्। राजधानी एरेभानमा प्रदर्शनमा उत्रिएका आफ्ना समर्थकहरूलाई सम्बोधन गर्दै उनले जनताको आदेश र आफ्नो कर्तव्य पालना गर्न सेनालाई आग्रह गरे। तर सडकमा सैनिक सक्रियताको कुनै संकेत देखिएको छैन। गत वर्षको अजरबैजानसँगको युद्धले उनको लोकप्रियता खुम्च्याइदिएको पाइन्छ। तर बीबीसीकी रेहान देमेत्री भन्छन्,
There are lots of problems, but
समस्या थुप्रै छन्, तर निकोल पासिन्यान अझै पनि लोकप्रिय नेताकै रूपमा छन्। उनले यसअघि आफ्नो राजीनामा मागेका सशस्त्र फौजका प्रमुखहरूलाई बर्खास्त गरिदिएका थिए। आर्मेनियाली जातिको करिब 30 वर्षदेखि बसोबास रहेको अजेरी र विवादित नगर्नो क्याराबाख क्षेत्र गुमाएको दोष प्रधानमन्त्री पासिन्यानमाथि लगाइन्छ। चिनिया नेता सी जिनपिङले आफ्नो देशमा चरम गरिबी समाप्त भएको घोषणा गरेका छन्। सन् 1980को दशकमा देशले आर्थिक सुधार घोषणा गरे यता करोडौं चिनिया नागरिकहरू चरम गरिबीबाट मुक्त भएका छन्। राष्ट्रपति सीले भने, हामीले आज गरिबी विरुद्धको लडाईँ जितेको उत्सव मनाउँदैछौँ। यो सबै पक्ष, जाति र जनताको प्रयासको परिणाम हो। उनको नेतृत्वको 8 वर्षमा 10 करोड नागरिकले सहयोग पाएको बेजिङको दावी छ। तर विज्ञहरूले निरपेक्ष गरिबीबारे चिनिया परिभाषाभित्र निकै गरिबलाई मात्र समेटिएको तथा आम्दानीमा व्यापक असमानता रहेको औँल्याएका छन्। गत वर्ष मात्रै चिनिया प्रधानमन्त्रीले 6 करोड जनता अझै पनि ठूला सहरहरूमा कोठा भाडामा लिन नसक्ने अवस्थामा रहेको बताएका थिए। कोरोना भाइरस विरुद्धको खोपको वितरण तीव्र बनाउन दबाव खेपिरहेका युरोपेली संघ ईयूका नेताहरूले सम्मेलन गर्दैछन्। खोप मगाउन अमेरिका र ब्रिटेनभन्दा निकै ढिलो गरेको भन्दै युरोपेली आयोगले व्यापक आलोचना खेप्नु परेको छ। ईयू सदस्य राष्ट्रहरूमा संक्रमण फैलिने क्रम घटेको छ, तर नयाँ प्रकारको भाइरसको विस्तारलाई लिएर चिन्ता पाइन्छ। जर्मन सरकारका एकजना वैज्ञानिक सल्लाहकारले प्रभावकारिता बारेको चिन्ताका कारण आस्ट्राजेनेका खोपको 10 लाख भन्दा बढी मात्रा जर्मनीमा प्रयोग नै नभएको बीबीसीलाई बताए। तर अरू जस्तै उक्त खोप पनि राम्रो भएको उनको भनाइ छ। तपाई बीबीसी नेपाली सेवाको साँझ पख सुनिरहनु भएको छ। भारत र पाकिस्तानका सैनिक अधिकारीहरूले कश्मीर क्षेत्रको सिमानामा गोली नचलाउने आपसी सहमति भएको जनाएका छन्। प्रत्यक्ष टेलिफोन वार्तामा 18 वर्ष अघि भएको सङ्घर्ष विराम सहमतिप्रति दुवै देशका उच्च सैनिक अधिकारीहरूले पुनः प्रतिबद्धता जनाएको बताइएको छ। पछिल्ला वर्षहरूमा सीमा वारपार गोली हानाहानका घटना व्यापक वृद्धि भएका थिए। लडाकुहरूद्वारा 2 वर्ष अघि भारतीय फौजमाथि भएको ठूलो आक्रमणपछि दुई देशबीचको सम्बन्ध थप बिग्रिएको थियो। त्यसपछि पाकिस्तानभित्र संदिग्ध लडाकुको शिविरमा भारतले हमला गरेको थियो। भारतले त्यसको केही महिनापछि भारत प्रशासित काश्मीरको राजनीतिक नक्सा परिवर्तन गर्ने विवादित कदम चालेको थियो। भू उपग्रहले खिचेका तस्बिरहरूमा इथियोपियाको टिग्रे क्षेत्रमा यो हप्ताको सुरुमा भएको आगलागीबाट सयौं संरचना ध्वस्त भएको देखिएको छ। इथियोपियाको सरकारले गत नोभेम्बर महिनामा विद्रोही समूहको क्षेत्रीय सरकारलाई परास्त गरेपछि टिग्रेमा लडाईँका केही घटना भएको प्राप्त समाचारहरूमा जनाइएको छ। इथियोपियाको सरकारले पछिल्ला दिनहरूमा त्यस क्षेत्रमा सहायता संस्था, सञ्चार माध्यम र अन्यलाई जान रोकेको छ। र जर्मनीका सङ्घीय अभियोजनकर्ताहरूले एकजना व्यक्तिमाथि संसद भवनको प्राविधिक विवरण रुसी सैनिक गुप्तचरलाई दिएको अभियोग लगाएका छन्। ती जर्मन नागरिक संसद भवन मर्मत गर्ने कम्पनीको निम्ति काम गर्दथे। अभियोजनकर्ताहरूका अनुसार सन् 2017को अगस्त महिनाको आसपास ती व्यक्तिले संसद भवनको नक्सा डाउनलोड गरेर बर्लिन स्थित रुसी दूतावासमा बुझाएका थिए। संसद भवनको संरचना बारेका संवेदनशील जानकारी सङ्कलन गर्न कम्प्युटर ह्याक गरेको आरोप रुसी ह्याकरहरूमाथि लगाइएको छ। यो बीबीसी नेपाली सेवा हो।
साँझ पखमा यहाँलाई स्वागत छ।
प्रमुख प्रतिपक्षी नेपाली काङ्ग्रेसले सत्ताधारी नेपाल कम्युनिस्ट पार्टीभित्र औपचारिक विभाजन भइ नसकेको भन्दै तत्काल कुनै पक्षलाई सहयोग गर्न नसकिने निष्कर्ष निकालेको एकजना पदाधिकारीले बताएका छन्। आज पार्टीका पदाधिकारीहरूको बैठकमा नेकपाको ओली तथा प्रचण्ड माधव कुमार नेपाल दुवै समूहले काङ्ग्रेस समक्ष सहयोग मागेको भए पनि तत्काल आफ्नो समर्थन खुलाउन नसकिने काङ्ग्रेसका सहमहामन्त्री तथा सभापति शेरबहादुर देउवा निकट नेता प्रकाश शरण महतले बताएका छन्। काङ्ग्रेसको उक्त अडान पश्चात अब सर्वोच्च अदालतले मंगलबारको फैसला मार्फत प्रतिनिधि सभा पुनर्स्थापना गरेपछि बाँकी राजनीतिक विवादको समाधान संसदीय प्रक्रिया मार्फत नै हुने देखिएको छ। यसै सन्दर्भमा काङ्ग्रेस नेता महतसँग गरिएको कुराकानी प्रस्तुत छ। सबभन्दा पहिले उनलाई हामीले काङ्ग्रेसको अहिलेको निचोड के हो भनेर सोधेका थियौँ।
काङ्ग्रेसको दृष्टिकोण, हाम्रो निष्कर्ष आजको मिटिङको पदाधिकारी मिटिङको निष्कर्ष के हो भने अहिले पनि कम्युनिस्ट पार्टी एकै छ होइन, उहाँहरू चाहिँ कुनै विभाजित भएको अवस्था होइन, उहाँको विवाद होला, विभाजन भएको छैन। र अहिलेको अवस्थामा काङ्ग्रेसले यो पक्ष गर्छु या ऊ पक्ष गर्छु भन्ने स्थिति अहिले छैन, किनकि अब यो संसद बसेपछि अब कम्युनिस्ट पार्टीले कसरी अगाडि बढ्छ, उहाँहरू एक ठाउँमा रहनुहुन्छ अथवा चाहिँ भिन्नै कोर्स अख्तियार गर्नुहुन्छ, त्यसको एउटा चाहिँ स्पष्ट चाहिँ पिक्चर नआएसम्म नेपाली काङ्ग्रेस पार्टीले हामी यसो गर्छौँ या यो पक्षमा जान्छौँ, ऊ पक्षमा जान्छौँ या उसको समर्थन लिन्छौँ या अर्कोको समर्थन लिन्छौँ भन्ने चाहिँ कुनै अर्थ छैन।
अब यति धेरै लफडा भएर प्रतिनिधि सभा विघटन भएर फेरि पुनर्स्थापना भइसकेको छ, तर काङ्ग्रेसले किन अझै एउटै देखिरहेको त त्यो दुईटा समूहलाई?
एउटै पार्टी हुनुहुन्छ, त्यो कुरा त that is a fact. उहाँहरूमा विवाद होला, झगडा होला, तर त्यहीँभित्र चाहिँ फेरि चाहिँ मिलाउने प्रयत्नहरू पनि भइराखेका छन्। एउटै पार्टी छ, एउटै संसदीय दल छ, विभाजनको प्रक्रिया अगाडि बढेको छैन। त्यसो संसद लाग्न दिउँ, संसद लाग्न दिउँ, संसदको बैठक बसोस्, त्यसपछि उहाँहरू कसरी प्रस्तुत हुनुहुन्छ त्यो नहेरिकन हामीले चाहिँ पहिला नै हामी यसो गर्छौँ भन्ने कुरो गर्ने भनेको चाहिँ त्यो अपरिपक्व हुन्छ।
या त भने काङ्ग्रेसले दुवै समूहलाई कि तिमीहरू विभाजित भएको हो कि एकीकृत पहिला प्रश्न गर भनेर भन्न खोजेको?
हामीसँग सहकार्य गरौँ या अर्कोसँग गरौँ भनेर भन्नुभन्दा पहिला उहाँहरू आफै के गर्दै हुनुहुन्छ त्यो स्पष्ट नभएसम्म हाम्रो लागि त त्यो अपरिपक्व निर्णय हुन्छ नि। हामीले चाहिँ अब यसो गर्छौँ।
अब संसदीय प्रक्रियामा यदि जाने हो भने चाहिँ त्यतिखेर काङ्ग्रेसले के खालको अडान लिन्छ त, कतापट्टि नजिक हुन्छ?
समदूरी छ अहिले, कुनै पक्ष यो पक्ष त्यो पक्ष भन्नु किन अर्थ छैन, अहिले अर्थ छैन। किन अर्थ छैन भने उहाँहरू आफैले पहिला त निर्णय गर्नु पर्यो। प्रक्रिया अगाडि अहिले चाहिँ यो बाहिर भनेर त हुँदैन नि त।
यो संसदीय प्रक्रियामा गइसकेपछि पनि काङ्ग्रेसको भूमिका महत्त्वपूर्ण हुने देखिन्छ।
संसदको बैठक बसे
अब अहिले कतिपय प्रदेश सभामा पनि काङ्ग्रेसले निर्णय नलिँदाखेरि अल्झिएको भन्ने खालको बुझाइ छ, भनेपछि काङ्ग्रेसले निर्णय नलिँदाखेरि पनि अल्झिरहने जस्तो देखियो नि त।
होइन, अहिले त संसदको बैठकै बसेको छैन, संसदको बैठक बस्नु पर्यो। अनि त्यहाँ चाहिँ कम्युनिस्ट पार्टीको जुन दुईटा घटकको कुरा गरिराखेका छौँ, ती घटकहरूको दृष्टिकोण के रहन्छ, उहाँहरू एकै ठाउँमा आउनुहुन्छ, त्यो पनि त्यो भविष्यकै गर्भमा छ, नोबडी नोज, या अलग हुनुहुन्छ भने कसरी चाहिँ त्यहाँ प्रस्तुत हुनुहुन्छ, त्यसपछि अनिखेर नेपाली काङ्ग्रेस त्यहाँ भूमिका छ कि छैन भन्ने कुरो देखिन्छ। तर भूमिका नै नरहने अवस्था पनि हुनसक्छ।
साथ यो सर्वोच्चको फैसला पश्चात प्रधानमन्त्री ओलीप्रति चाहिँ नेपाली काङ्ग्रेसको दृष्टिकोण के त? अब राजीनामा गर्नुपर्छ कि के गर्नु?
हाम्रो पहिल्यैदेखि एउटै दृष्टिकोण छ। पहिला पनि हामीले चाहिँ ओलीजीको चाहिँ निर्णय चाहिँ असंवैधानिक भने हो, त्यो कुरालाई अहिले चाहिँ सर्वोच्च अदालतले निर्णयबाट पुनर्स्थापना गरेको अवस्था छ होइन, असंवैधानिक नै हो भनेर चाहिँ अदालतले ठहर गरेको छ। त्यसकारण चाहिँ हाम्रो दृष्टिकोण पहिला र अहिलेमा केही पनि फरक परेको छैन।
अहिले प्रधानमन्त्रीले राजीनामा दिनुपर्छ उसो भए?
प्रधानमन्त्रीले राजीनामा दिने नदिने कुरामा अब नैतिक रूपले त अब उहाँले राजीनामा दिनुपर्छ भनेर नेताहरूको कुराहरू आएकै छ होइन। तर अब उहाँले चाहिँ दिने नदिने कुराहरू फेरि पनि अब भोलि चाहिँ उहाँहरूको पार्टीको कुरा उहाँले के गर्नुहुन्छ र त्यो नैतिक रूपमा प्रस्तुत हुने नहुने नहुँदाखेरि चाहिँ जनताले कसरी हेर्ने, पार्टीले कसरी हेर्ने भन्ने कुरा छँदैछ नि। त्यसकारण त्यो कुरा चाहिँ उहाँहरूको कुरा
हजुर, भोलिका दिनमा अब संसदीय प्रक्रियामा गइसकेपछि उनीहरू विभाजित नै भए भने काङ्ग्रेसको नजरमा त्यसो भए असंवैधानिक कदम लिएको यो सरकारले भएको हुनाले अलिक कम दूरी त प्रचण्ड माधव समूहतिर होला।
होइन।
अहिले त्यो परिस्थिति नआइकन हाइपोथेटिकल्ली यो भयो भने हामी यो गरौँला अहिले किन भन्ने? अरू नै भनिरहनु भएको छ कि अब ओलीजीले मात्रै अब यो जिद्दी छोडिदिनु भयो, उहाँले चाहिँ छोडिदिनु भयो, अरू सबै मिल्छ भनेर उहाँहरू नै भनिरहनु भएको छ। हामीले त्यो कुरामा किन पर्ने पार्टीको विषयमा?
कतै काङ्ग्रेसले चाहिँ यही यो दाउ हेरेर अब दुईटा विभाजित भएपछि प्रधानमन्त्री बन्न खोज्या हो कि?
होइन, हाम्रो कुनै दाउ छैन। होइन, हाम्रो कुनै दाउ पनि छैन। न हामीले चाहिँ प्रधानमन्त्री बन्न खोज्दैमा चाहिँ प्रधानमन्त्री हुने कुरो छ। यो solely depends on communist party जुन छ, कम्युनिस्ट पार्टी चाहिँ एकै भएर जान्छ या विभाजित भएर जान्छ। विभाजित भएर गयो भने पनि कसरी जान्छ, त्यसपछि मात्रै हाम्रो चाहिँ भूमिका हुने या नहुने कुरा चाहिँ निर्धारित हुन्छ कि। अहिले हामीले चाहिँ यो भन्नु त्योभन्दा अपरिपक्व कुरा केही पनि हुन सक्दैन।
उनी थिए नेपाली काङ्ग्रेसका सहमहामन्त्री प्रकाश शरण महत। नेपाल कम्युनिस्ट पार्टी नेकपाको एउटा पक्षका नेताहरू प्रचण्ड र माधव नेपालले आज जनता समाजवादी पार्टी जसपाका नेताहरूसँग छलफल गरेका छन्। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवालाई भेटेर सहकार्य गरेर अघि बढ्न प्रस्ताव राखेका उनीहरूले जसपाका नेताहरूलाई पनि त्यस्तै आग्रह गरेको बताइएको छ। यसै सिलसिलामा साथी शरद केसीले छलफलमा सहभागी जसपाका नेता राजेन्द्र महतोलाई तपाईहरूले प्रचण्ड पक्षलाई साथ दिने हुनुभयो त भनी सोधेका थिए।
होइन, हामी त जिज्ञासा राख्यौँ कुन पार्टीको सरकार बनाउने हो तपाईँ, होइन? र केपी ओलीको प्रतिगमन त सोच्यो, वास्तवमा संविधान ट्र्याकमा आयो, सङ्घीय लोकतान्त्रिक गणतन्त्र हामी जोगायौँ, अदालतले जोगाइदियो। तर यहाँहरूले नै तत्कालीन काङ्ग्रेस एमाले माओवादीले संविधान निर्माण गर्नुभएको थियो। अन्तिम संविधानभन्दा पनि पछि हटेर संविधान निर्माण भयो, त्यो पनि एक ढङ्गको प्रतिगमन नै थियो। त त्यो प्रतिगमन त सकिएन। त्यसको लागि लामो समयदेखि हामी सङ्घर्ष गऱ्यौँ। सङ्घर्ष गर्दाखेरि हाम्रा साथीहरू बन्दी जीवन बिताइरहेको छ। निर्वाचित सांसद रेशम चौधरी अहिले पनि आजीवन कारावासमा तपाईँ राख्नु भएको छ, के अरे देशको शासन राखेको छ, दर्जनौमाथि मुद्दा चलाइएको छ। अनि तपाईँहरूसँग कसरी काम हुन्छ? त्यसैले उहाँको जुन जिज्ञासा थियो, हामी केपी ओलीको प्रतिगमनको विरुद्धमा लड्ने सबै एकजुट भएर अगाडि बढौँ, कसरी अगाडि बढ्ने? त्यसैले यो सम्भव छैन। जोसुकै सरकार बने पनि सङ्घर्ष बाहेक अर्को कुनै उपाय छैन हाम्रो।
ए भनेपछि तपाईँहरू कुनै पनि पक्षमा नलाग्ने?
यो मुद्दालाई जसले समाधान गर्छ उसलाई हामी सहयोग गर्ने त भनेकै हो नि, सहयोग गर्छौँ नि त।
प्रचण्ड माधव नेपालले आश्वासन दिएन नि त हामी हेर्छौँ त्यो बारेमा भनेर।
अब त्यो आश्वासनको भरमा त कति बाँच्ने हो, पटक पटक धोका खाएको नि त हो। काम कुराले देखाउनु पर्यो के?
प्रचण्ड र माधव नेपालले तपाईँहरूको माग सम्बोधन गर्नलाई त सरकारमा त जानु पर्यो नि। सरकारमा जाने वातावरण तपाईँले बनाइदिनुहुन्छ कि बनाइदिनुहुन्न भनेर?
त्यो हुँदैन। त्यो चाहिँ यो सवालहरूलाई सम्बोधन गरिएन भने, गर्ने अवस्था बनाइएन भने कुनै प्रकारको सहयोग हुँदैन। गर्ने अवस्था बनायो भने, गर्यो भने हामी सहयोग गर्छौँ। तर यो ठग्ने कामहरू बन्द गर्नुपर्छ। यो अहिलेसम्म झुक्याउने ठग्ने काम मात्रै भएको छ।
अनि लिखित रूपमा प्रतिबद्धता जनायो भने सहयोग।
अब यस्तो लिखित प्रतिबद्धता कति भयो, कति भयो, कति लिखित प्रतिबद्धता, यो चाहिने नचाहिने कुरा हो क्या? यो ठग्ने विद्या हो, ठग्ने कुरा हो यो।
अब तपाईँहरू आफै सरकारमै गएपछि त आफूले चाहेको कुरा गर्न मिलिहाल्छ नि, मिल्दैन?
अहिले सरकारको छोड, अहिले सङ्घर्षको कुरा गरौँ के।
सरकारै बनाउन नसक्ने अन्यल त राख्न भएन नि त, तपाईँले त केही निर्णय त गर्नु
त त्यसको लागि काङ्ग्रेस पार्टी उनीहरूसँग मिल्यो भने सरकार बन्छ। हामीहरू मिलेर कुनै सरकार बन्नेवाला पनि छैन, बिग्रिनेवाला पनि छैन। त्यो हाम्रो
प्रचण्डले त राष्ट्रिय सहमति गरेर अगाडि बढ्ने भनेर भनिराखेको छ नि, त्यसैले समेत
ठिक छ, राष्ट्रिय सहमतिमा यी सवालहरू राष्ट्रिय सहमति गरेर समाधान गरोस् न, हामी समर्थन गर्छौँ नि, हामी सहयोग गर्छौँ नि त।
तपाईँ सरकारमा पनि जानुहुन्न,
सहयोग भने बाहिरबाट पनि हुन सक्छ नि त,
सरकारमा गएर पनि त हुनसक्छ सहयोग त।
यो हुन सक्छ। तर त्यो विश्वसनीय अवस्था नभए त किन सरकारमा जाने? अस्ति दौडी दौडी उपेन्द्र यादव गएन केपी ओलीको सरकारमा, अनि के पायो त?
अब अन्तिममा राजेन्द्रजी, आज प्रचण्ड र माधव नेपालको कुरा सुन्दाखेरि तपाईँलाई के लाग्यो? नयाँ बाटोमा अगाडि बढ्ला मुलुक कि फेरि रणभुल्ल भएर बस्ने होला?
खोइ प्रतिगमन गर्ने पनि नेकपा, प्रतिगमनको विरुद्धमा लड्ने पनि नेकपा भने के हो के हो त्यो बुझ्नै सकिएन। त्यही मैले जान्न खोजेको थिएँ, के हो तपाईँहरू खोइ त। त्यसैले अब यो संसदमा कुन हिसाबले प्रस्तुत हुने हो उहाँहरू, होइन? हामी त आफ्नो इस्युको लागि, जनताको सवालको लागि, यो देश यो सम्पूर्ण नेपालीको देश हो, एकल राष्ट्रिय राज्यबाट बहुराष्ट्रिय राज्यमा लैजानलाई संसददेखि सडकसम्म हाम्रो त्यही भूमिका हुन्छ। राम्रो काम गर्यो भने सहयोग हुन्छ, राम्रो काम गरेन भने विरोध हुन्छ।
अनि राम्रो काम फेरि तपाईँले भने जस्तै केपी शर्मा ओलीकै सरकारले गरिदियो भने यसैलाई समर्थन गर्ने?
केपी ओलीको सरकारले त गर्दै गरेन, त्यसबाट त उपेन्द्र यादव फर्केर आएको होइन।
अब गर्यो भने नि, अब त किन नेकपा
पहिले गरेर देखा, जो सबै काम गरेर देखाओ, जो भए पनि जो वीर भए पनि काम गरेर देखाओस् न, त्यसलाई धन्यवाद दिन्छु नि त। केपी ओलीले हिजोसम्म गरेन, आज गर्छ?
गर्यो भने?
अब त्यो आकाशै टुट्यो भने के हुन्छ त मलाई थाहा छैन।
उनी थिए जनता समाजवादी पार्टीका नेता राजेन्द्र महतो साथी शरद केसीसँग कुरा गर्दै। अब एउटा प्रसङ्ग छोटकरीमा।
भारतले नेपालमा प्रतिनिधि सभा पुनर्स्थापनाबारे सर्वोच्च अदालतले फागुन 11 गते गरेको फैसलाबारे टिप्पणी गर्दै यी विषय नेपालको आन्तरिक मामिला भएको जनाएको छ। आज दिल्लीमा नियमित साप्ताहिक प्रेस सम्मेलनका बेला विदेश मन्त्रालयका प्रवक्ता अनुराग श्रीवास्तवले उक्त टिप्पणी गरेका हुन्। उनले भारतले नेपालमा सर्वोच्चको फैसला हेरेको भन्दै गत केही महिनादेखि नेपालमा विकसित घटनाक्रम नियालिरहेको उल्लेख गरेका थिए। विगतमा आफूले भन्दै आएको जस्तै यी घटनाक्रम नेपालको आन्तरिक मामिला रहेको र तिनको निर्क्योल नेपालका प्रजातान्त्रिक संस्था तथा प्रक्रिया मार्फत हुने भारतको विश्वास रहेको पनि उनले उल्लेख गरेका छन्। अब पालो श्रोता प्रतिक्रियाको प्रस्तुत गर्दैछन् साथी सृजना श्रेष्ठ र कमल परियार।
सर्वोच्च अदालतले प्रतिनिधि सभा विघटनको निर्णय बदर गरेपछि नेकपाका ओली एवं प्रचण्ड माधव नेपाल समूहहरू तथा प्रतिपक्ष नेपाली कांग्रेसको प्रतिक्रियालाई तपाईले कसरी मूल्याङ्कन गर्नुभएको छ? कृपया आफ्नो धारणा लेख्नुहोस् भनेर हामीले सामाजिक सञ्जालमा राखेको प्रश्नको हामीलाई थुप्रै जवाब प्राप्त भएका छन्। तीमध्ये केहीलाई हामीले यहाँ समेटेका छौँ।
युवराज मिश्र लेख्छन्, आफूले गरेका निर्णय सदर भए महान काम, बदर भए सामान्य काम हुने रहेछ राजनीतिमा।
भेषराज भण्डारी भन्छन्, हाम्रा नेताजीहरूमा कोही कसैसँग पनि दूरगामी दृष्टिकोण देखिएन, सबैमा आआफ्नै घमण्ड छ। न त आफूहरूले जानेर काम गर्नुहुन्छ, न त अरूले भनेको सुन्नुहुन्छ। बाचुन्जेल केवल पद र कुर्सीको लडाईँ लड्नु उहाँहरूको पुरुषार्थ देखियो। आफ्नै जीवनको महत्त्वपूर्ण समयको मूल्य मान्यता नबुझ्नेहरूको मूल्याङ्कन तपाई हामी जस्ता साधारण व्यक्तिले कसरी गर्न सकिन्छ?
दामोदर बीसी लेख्छन्, कुनै पनि मूल्याङ्कन गर्नुपर्ने आवश्यकता देखिँदैन, किनभने सबै नेताहरूको चर्तीकला हेरिसक्यौं। हिजो के भयो र आज के हुनेछ र? जो आए पनि कसैले देश र जनताको लागि केही गर्ने होइन, थाहा भएकै कुरो हो।
आदत आचार्यको चिन्ता यस्तो रहेछ, दुई तिहाईको सरकार चलाउन नसक्नेहरूले जोडजाडको सरकार को को मिलेर कति दिनसम्म चलाउने हुन्? नेपालका सुदिन नफेर्ने भए।
प्रेम प्रकाश थापाको भनाइ छ, दुई तिहाई बहुमत प्राप्त गरेर पनि सत्तामा टिक्न नसक्नु र टिक्न नदिनु यी दुवै नेपाली राजनीतिका फोहोरी खेल हुन्। जबसम्म यस प्रविधिको अन्त्य हुँदैन तबसम्म जतिसुकै मत प्राप्त गरे पनि नेपालमा स्थिरता आउन सक्दैन।
भूपेन्द्र शाह ठकुरी लेख्छन्, अदालतले संवैधानिक प्रावधानलाई जीवित राख्ने काम गर्यो, तर दाहाल नेपाल समूहले जसरी सत्ता साझेदारीका लागि कांग्रेस र मधेसवादी दलसँग सहकार्यका लागि प्रस्ताव गरेको छ, यो निकै दुखद कुरा हो। सत्ता र शक्तिको भोकमा दुई तिहाईको सरकारले 5 वर्ष काम गर्न नपाउनु पनि अस्थिरता नै हो।
विगत 10 महिनादेखि श्रीलङ्काका कारागारमा रहेका 26 जना नेपाली महिला तत्काल छुट्ने सम्भावना नरहेको श्रीलङ्कास्थित नेपाली दूतावासले जनाएको छ। विभिन्न मुलुक जाने क्रममा ट्रान्जिटको रूपमा श्रीलङ्काको बाटो प्रयोग गरेका ती महिलालाई श्रीलङ्का प्रहरीले पक्राउ गरेको नेपाली दूतावासका एकजना अधिकारीले बीबीसीलाई बताएका छन्। झापाबाट उमाकान्त खनालले तयार पारेको यो रिपोर्ट सुनौ।
नेपालका विभिन्न क्षेत्रका महिलाहरूलाई खाडी मुलुकसम्म पुर्याउनका लागि छिमेकी मुलुक भारतका पूर्वोत्तर राज्यहरू मिजोरम तथा मणिपुरका नाकाहरूको प्रयोग पछिल्लो समयमा बढ्दै गएको छ। भारतको दिल्ली विमानस्थलमा खाडी मुलुक जानका लागि नेपाली महिलालाई विभिन्न कागजात खोज्न थालिएपछि भारतको मुम्बई तथा चेन्नई हुँदै खाडी मुलुक जाने क्रम बढेको माइती नेपालका पदाधिकारी बताउँछन्। दिल्लीबाट खाडी मुलुक जान असहज भएपछि दक्षिण एसियाली मुलुकहरूमा जान सहज भएकाले श्रीलङ्का हुँदै नेपाली महिलालाई खाडी मुलुक पठाउने क्रम बढेको माइती नेपालका निर्देशक विश्वराम खड्काले बताए।
दिल्ली प्रयोग गरिसकेपछि एनओसी लिने एउटा प्रचलन बनाइदियो, त्यहाँ अलिकति कडा गर्न थाल्यो। मणिपुरको बोर्डर हुँदै बर्मा जाने, बर्माबाट कोलम्बो लाने, कोलम्बोबाट अनि दुबई लाने, किन बर्माबाट डाइरेक्ट दुबईको फ्लाइट रहन्छ, त्यो रुटबाट लाँदाखेरि त्यहाँबाट पनि लिएर आयो। अब त्यसपछि पनि त्यो रुटमा पनि अलिअलि त्यहाँ जाँदैछन्, त्यसपछि त्यो मिजोरामतिर सर्यो, त्यो बोर्डर यसरी एजेन्टहरूले चाहिँ ठाउँ चेन्ज गरिरहेछन्।
गत असार 30 गते मात्र नेपालका 21 जना महिलालाई दिल्ली स्थित नेपाली दूतावासको पहलमा भारतीय राज्य मणिपुरबाट नेपाल ल्याइएको थियो। केही समय अघि दुई पटक गरेर श्रीलङ्काबाट 10 जना नेपाली महिलालाई उद्धार गरेर नेपाल पठाइएको श्रीलङ्का स्थित नेपाली दूतावासले जनाएको छ। अहिले त्यहाँका कारागारमा विभिन्न मुलुक जाने क्रममा श्रीलङ्कालाई ट्रान्जिटको रूपमा प्रयोग गरेका 26 जना नेपाली महिलाहरू रहेको कोलम्बो स्थित नेपाली दूतावासका तेस्रो सचिव बालकृष्ण भण्डारीले जानकारी दिए।
उनीहरूलाई श्रीलङ्कन महिलाले यहाँ बोलाए, इन्डिया थ्रु आयो उनीहरू, अब आफ्नो घरमा राखेको थियो होइन केटीहरूलाई, श्रीलङ्काको पुलिसले त्यो केटी मान्छेलाई मुद्दा लगाएको, यी नेपाली महिलाहरूलाई चाहिँ साक्षी जस्तो विटनेसको रूपमा राख्नुपर्ने उनीहरूले त्यसो भने।
सन् 2019 को मे महिनामा भारतको पूर्वोत्तर राज्य मिजोरमबाट उद्धार गरेर 23 जना महिलालाई नेपाल ल्याइएको थियो। त्यसको करिब 2.5 महिना अघि पनि भारतकै मणिपुर राज्यबाट 147 जना महिला तथा 42 जना पुरुषलाई उद्धार गरी नेपाल ल्याइएको थियो। चालु आर्थिक वर्षमा भारत र श्रीलङ्काबाट उद्धार गरेर नेपाल ल्याइएका महिलाको संख्या 52 रहेको महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयले जनाएको छ।
मन्त्रालयका प्रवक्ता टेकराज निरौला।
यस आर्थिक वर्षमा जम्मा 655 जना महिलालाई उद्धार गरिएको छ। त्यसमध्ये 52 जना चाहिँ वैदेशिक रोजगारको रूपमा भारत र श्रीलङ्काबाट ल्याइएको हो। बाँकी 603 जना चाहिँ देशभित्रैबाट उद्धार गरिएका, उनीहरू त्यो जाने क्रममा अथवा चाहिँ खतराको अवस्थामा पुगेको देखेर उद्धार गरिएका छ।
नेपाल भारत बीच खुला सीमा रहेका कारण जुनसुकै बेला नेपाली महिलालाई प्रलोभन देखाएर अवैध बाटो हुँदै विदेश लैजाने सम्भावना हुने भएकाले हरेक परिवारका सदस्य सजग हुनुपर्ने गृह मन्त्रालयका प्रवक्ता चक्रबहादुर बुढाको भनाइ छ। उमाकान्त खनाल, बीबीसी, झापा।
अब आजका केही अन्तर्राष्ट्रिय प्रसङ्गहरू। भारत र पाकिस्तान बीच कश्मीर क्षेत्रको सिमानामा गोली नचलाउने सहमति भएको छ। उच्च सैनिक अधिकारीहरूबीच विरलै हुने सोझो छलफलपछि दुवै देशका अधिकारीहरूले उक्त सहमति भएको जानकारी दिएका हुन्। 18 वर्षअघि हस्ताक्षर भएको सङ्घर्ष विराम पालना गर्ने प्रतिबद्धता पनि दुवै पक्षले नवीकरण गरेका छन्। बीबीसी विवरणहरूमा आधारित रिपोर्ट शरद केसीबाट सुन्नुहोस्।
दुवै देशको तर्फबाट नियन्त्रण रेखामा बारम्बार सङ्घर्ष विरामको अवज्ञा भइरहेका बेला उच्च सैनिक अधिकारीहरूबीच कुराकानी भयो र उनीहरू पछिल्लो सहमतिमा पुगेका छन्। लगातारको गोली हानाहानका कारण नियन्त्रण रेखा नजिकका दुवैतिरका गाउँ नराम्ररी प्रभावित भएका थिए। हटलाइन मार्फत भएको द्विपक्षीय वार्तापछि जारी गरिएको संयुक्त वक्तव्यमा दुवै पक्षले नियन्त्रण रेखा र अन्य क्षेत्रबारेका पूर्व सहमति, आपसी समझदारी र सङ्घर्ष विरामको पूर्ण पालना गर्ने उल्लेख गरिएको छ। त्यो सहमति 24देखि 25 फेब्रुअरीको मध्यरातदेखि लागू गर्ने सहमति भएको वक्तव्यमा उल्लेख छ। कुराकानीका क्रममा नियन्त्रण रेखा र अन्य क्षेत्रको परिस्थितिबारे समीक्षा पनि भएको बताइएको छ। त्यस क्रममा भारत र पाकिस्तानको सेनाको सैन्य कार्यवाही विभागका महानिर्देशकहरूले शान्ति भङ्ग हुँदा दुवै देशको हित खतरामा पर्ने भन्दै आन्तरिक मुद्दा र चिन्ताबारे सहमति जनाएको अधिकारीहरूले जनाएका छन्। तर भारतीय सेनाले नियन्त्रण रेखा र जम्मू कश्मीर क्षेत्रको आन्तरिक भागमा कुनै पनि आतंकवाद र उसले भन्ने गरेको पाकिस्तानी सेनाद्वारा समर्थित घुसपैठ विरुद्धको कारबाही खुकुलो नबनाइने बताएको छ। गत वर्ष भारतले पाकिस्तानमाथि सङ्घर्ष विराम सहमतिको अवज्ञाका 5000 भन्दा धेरै घटना गराएको आरोप लगाएको थियो। तर पाकिस्तानले विभिन्न 1600वटा घटनामा भारतीय फौज जिम्मेवार रहेको आरोप लगाएको थियो।
एउटा वैज्ञानिक प्रतिवेदनले ताजा पानीमा हुने माछाको संख्यामा विनाशकारी गिरावट आउन सक्ने चेतावनी दिएको छ। प्रदूषण, जथाभावी रूपमा माछा मार्ने चलन र नदीहरूमा बाँध बनाउने तथा पानी तान्ने कार्यबाट यस्ता माछाको संख्यामा कमी आएको छ। बीबीसी विवरणहरूमा आधारित एक रिपोर्ट सुनौ सृजना श्रेष्ठबाट।
विश्व वन्यजन्तु कोष, the London Zoological Society, Global Wildlife Conservation र the nature कन्जर्भेटरी सहित 16वटा संरक्षण समूहहरूले विश्वका बिर्सिएका माछाहरू नामक प्रतिवेदन तयार पारेका हुन्। उक्त प्रतिवेदनका अनुसार लगभग 1/3 त्यस्ता माछा लोप हुने खतरा देखिन्छ। संरक्षण समूहहरूका अनुसार 80 प्रजातिका माछा लोप भएका छन्। तीमध्ये 16 प्रजाति पोहोर एकै वर्षमा मासिएका हुन्। लाखौं मानिसहरू खाना र आय आर्जनका लागि ताजा पानीमा पाइने माछामा निर्भर छन्। उक्त प्रतिवेदनका अनुसार विगत 50 वर्षमा बसाइ सर्ने प्रकृतिका माछाको संख्या 3/4ले घटेको छ। सोही अवधिमा मेगाफिस भनेर चिनिने ठूला प्रजातिका माछाको संख्या 94% ले कम भएको छ। युकेमा स्टर्जन र बर्बोट हराइसके भने सालमन पनि लोप हुने अवस्थामा पुगेको छ। युरोपेली बाम माछा लोपोन्मुख रहेको छ। विश्व वन्यजन्तु कोषका अनुसार अधिकांश माछाको संख्यामा कमी आउनुमा नदीहरूको खराब अवस्था मुख्य कारण रहेको छ। उसले ताजा पानीको वासस्थानलाई स्वस्थ बनाउन सरकारहरूलाई आग्रह गरेको छ। त्यसका लागि हाल रहेका कानूनहरूको उचित कार्यान्वयन, वातावरण सम्बन्धी बन्दै गरेका कानूनहरूमा संरक्षणलाई प्रोत्साहन दिन र प्रकृतिलाई पुनर्स्थापित गर्न विश्वव्यापी अभियान चलाउनु पर्ने उसको भनाइ छ। माछाहरू सिमसारको स्वच्छता र लाखौं मानिसको खाना र आम्दानीका लागि पनि आवश्यक हुन्छन्। विज्ञहरूका अनुसार ताजा पानीमा पाइने माछाको संरक्षणका लागि प्रकृतिमा आधारित समाधान खोज्न अहिले अन्य कुनै बेला भन्दा बढ्ता सामूहिक राजनीतिक इच्छा र निजी क्षेत्र, सरकार, गैर सरकारी संस्था तथा समुदायबीच प्रभावकारी सहकार्य आवश्यक भएको छ।
अब आजको अन्तिम प्रसङ्ग। नाम चलेका कतिपय राष्ट्रिय फुटबल खेलाडीहरू चोटका कारण मैदानमा फर्किन नसकिरहेको पृष्ठभूमिमा हालै महिला खेलाडी सावित्रा भण्डारी चोटग्रस्त भएपछि खेल व्यवस्थापकहरूले खेलाडीहरूका चोटबारे गतिलो व्यवस्थापन गर्न नसकेका चिन्ता व्यक्त भइरहेका छन्। कतिपयले खेलाडीलाई आराम नदिई आवश्यकताभन्दा बढी खेल खेलाएको भन्दै क्लबहरूको आलोचना गरेका छन् भने कतिपयले व्यस्त खेल तालिका निर्माण गर्ने आयोजकको दोष देखाएका छन्। थप विवरण हाम्रा खेल संवाददाता निरञ्जन राजवंशीले तयार पारेको यो रिपोर्टमा सुन्नुहोस्।
सावित्रा भण्डारीले भर्खरै सम्पन्न राष्ट्रिय महिला लिगमा एक्लैले 43 गोल गरिन्। उनको टोली एपीएफले अपराजित रहँदै लिगको उपाधि पनि जित्यो। तर प्रतियोगिताको अन्त्यतिर आइपुग्दा भण्डारी नराम्ररी घाइते बन्न पुगिन्, जुन एपीएफ र नेपाली महिला फुटबलकै लागि ठूलो घाटाको विषय बन्न पुगेको छ। सावित्रा भण्डारी आफैले पनि सुरक्षामा ध्यान दिन नसकेको महसुस गर्छिन्।
म एउटा प्लेयरभित्र खेलिरहँदाखेरि अब खेल्न पाउनु नै ठुलो कुरा हो त्यति बेला चाहिँ हैन। कुन टिमसँग कसरी खेल्ने भन्ने कुराहरू चाहिँ कोचेसहरूमा नि स्ट्राटेजी हुनुपर्छ र त्यसलाई नै मैले फलो गरेँ गर्न त हैन, तर कतिपय म्याचमा अब मेरो नि कमी कमजोरीहरू होला, मैले आफै निस्किनुपर्छ भन्नु पनि मैले सकिनँ होला, त्यसले गर्दाखेरि नि म चुकेँ जस्तो चाहिँ मलाई लाग्छ।
दक्षिण एसियाकै उत्कृष्ट स्ट्राइकर मानिएकी सावित्रा भण्डारी चोटग्रस्त हुनुमा कतिपय फुटबल विश्लेषकहरू उनको टोलीलाई बढी जिम्मेवार ठान्छन्। लिगको व्यस्त तालिकामा एपीएफले भण्डारीलाई कहिले आराम दिएको देखिएन। प्रत्येक टोलीले फराकिलो गोल गरेपछि आफ्नो अमूल्य खेलाडीलाई आराम दिने विश्वव्यापी प्रचलन जस्तै हो। तर एपीएफले त चौदण्डीगढी नगरपालिकालाई 22 गोल प्रहार गर्दासम्म पनि भण्डारीलाई आराम दिन जरुरी देखेन। एकजना फुटबल विश्लेषक सञ्जीव मिश्र भन्छन्,
फुटबलमा 11 जना मध्ये एउटा खेलाडी चाहिँ धेरै सक्रिय भएर धेरै खेल्न खोज्यो भने त्यसमा इन्जुरीको सम्भावना त बोकिया हुन्छ होइन। त्यसकारणले यसमा क्लब मात्र नभएर सावित्रा आफैले पनि सोच्नुपर्छ कि धेरै गोल होइन कि राष्ट्रिय टिमको पनि म प्रमुख खेलाडी हो, त्यो किसिमको चेतना सावित्रामा पनि हुनुपर्छ। कोचेसहरूले, म्यानेजमेन्ट व्यवस्थापनले यिनीहरूले त्यो गर्न सक्नुपर्छ, एपिएफकोले पनि।
यसपालिको लिगमा खेलाडीहरू घाइते हुनुमा खेलाडी वा टिम मात्र होइन, एक महिनामा 12वटा खेल दिन बिराएर खेल्नुपर्ने एन्फाको व्यस्त तालिका, खेल्न गाह्रो मानिएको साटो बाटोको एस्ट्रोटर्फ मैदान, कमजोर फिटनेस र खेलाडीको उचित खानपान जस्तालाई कारण मानिएको छ। अधिकांश खेलाडीहरूले भने एन्फाको तालिकालाई नै खेलाडी घाइते हुनुको प्रमुख कारण मान्छन्। एपीएफ की कप्तान अनिता बस्नेत।
रेस्ट नपुगेको भन्दा पनि अब आज हामीले खेल्यौँ भने भोलि एक दिन फेरि अर्को म्याच पनि भाइटल नै भयो कि, किनभने त्यसलाई हामीले कम्तीमा नि 3 देखि 4 दिनसम्म हामीले एटलिस्ट रेस्ट गरेको हामीले रिकभरी पाउँथ्यौँ नि त।
खेलाडीहरूको चोटबारे आयोजक अखिल नेपाल फुटबल संघ एन्फा पनि सजग हुनुपर्ने होइन र? कतिपयले एन्फाले अभिभावकको भूमिका निभाउन बिर्सेको हो कि भन्ने प्रश्न पनि गरिरहेका छन्। तर एन्फाका महासचिव इन्द्रमान तुलाधर भन्छन्,
हामीले हाम्रो फिजियोथेरापिस्ट मार्फत सुसूचित गराउने कामहरू चाहिँ हामीले गरिरहेको छौँ। अब टिमले आफ्नो प्लेयरलाई कहिले युज गर्ने भन्ने कुरा त टिमको आफ्नै अधिकारको कुरो रहन्छ नि त। त्यसमा अब एन्फाले यस्तै गर भनेर चाहिँ हामीले भन्न अप्ठ्यारो हुन्छ फुटबलमा।
सावित्रा भण्डारीको दायाँ घुँडाको भित्री भागको एसियलमा नराम्ररी चोट लागेको छ। डाक्टरहरूले दिएको जानकारी अनुसार पूर्ण रूपमा फिट हुन उनलाई झन्डै एक वर्ष लाग्न सक्छ। यसले विदेशमा गएर व्यावसायिक फुटबल खेल्ने उनको चाहनामा समेत असर पुग्ने देखिन्छ। भण्डारी पुनः पुरानै फर्ममा फर्किन गाह्रो हुन सक्ने आशंका व्यक्त गर्ने समर्थकहरूले उनको उपचार राम्रो देशमा हुनुपर्ने आवाज उठाइरहेका छन्। त्यसमा एन्फा पनि संवेदनशील रहेको महासचिव तुलाधर बताउँछन्।
कतार भनेर अब के हुन्छ भन्ने कुरा चाहिँ अहिले नै भनिसक्ने अवस्था चाहिँ छैन, तर सबैभन्दा राम्रो विकल्पमा चाहिँ हामी उपचार चाहिँ गराउँछौँ।
महिला फुटबल खेलाडीहरू जमुना गुरुङ र अनु लामाले घुँडाको चोट बोकेपछि स्वाभाविक लयमा फर्किन सकेनन्। पुरुषतर्फ पनि रविन श्रेष्ठ, चेतन घिमिरे, प्रदीप महर्जन, निराजन मल्ल, प्रशान्त गिरी जस्ता थुप्रै राष्ट्रिय खेलाडीहरूको चोटपछि करियरमा असर परेको इतिहासले देखाएको छ। त्यसैले खेलाडीहरूको चोटको बारेमा एन्फादेखि क्लबसम्मले गम्भीर भएर सुरक्षा उपायहरू अपनाउनु पर्ने फुटबल विश्लेषकहरू बताउँछन्। निरञ्जन राजवंशी, बीबीसी, काठमाडौँ।
अब अन्त्यमा प्रमुख विश्व समाचार संक्षेपमा।
सेनामाथि सत्ता हत्याउन खोजेको आरोप लगाएका आर्मेनियाका प्रधानमन्त्री निकोल पासिनियानले आफ्ना हजारौं समर्थकहरूलाई सम्बोधन गर्दै आफ्नो भविष्यबारे केवल जनताले मात्र निर्णय गर्न सक्ने बताएका छन्। चिनिया राष्ट्रपति सी जिनपिङले चीनमा चरम गरिबी अन्त्य भएको घोषणा गरेका छन्। भारत सरकारले सामाजिक सञ्जाल कम्पनीलाई नियमन गर्ने नयाँ कानुन जारी गरेको छ। कोरोना भाइरस विरुद्धको खोपको वितरण तीव्र बनाउन दबाव खेपिरहेका युरोपेली संघका नेताहरूले भर्चुअल सम्मेलन गर्दैछन्। भू उपग्रहले खिचेका तस्बिरहरूमा इथियोपियाको टिग्रे क्षेत्रमा यो हप्ताको सुरुमा भएको आगलागीबाट सयौं संरचना ध्वस्त भएको देखिएको छ। र जर्मनीमा संघीय अभियोजनकर्ताहरूले आफ्नो देशका एक नागरिकलाई संसद भवनको प्राविधिक विवरण रुसी सैनिक गुप्तचरलाई दिएको अभियोग लगाएका छन्।
हस्त यसका साथै बीबीसी नेपाली सेवाको साँझ पख यहीँ सकिन्छ। हामीलाई भोलि बिहान 7:15 बजेसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।